Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज मैले अङ्ग्रेजीको विषयवस्तु लिएर उपस्थित भएको छु। टपिक रहेको छ होमोफोन्स। म यसमा होमोफोन भनेको के हो र साथसाथै त्योसँग सम्बन्धित 80वटा शब्दहरूको बारेमा पनि चर्चा गर्नेछु। तपाईँहरूले 80वटा भन्दा बढी शब्दहरू आज सिक्नुहुनेछ, अङ्ग्रेजी शब्दहरू। र भिडियो सुरु गर्नुभन्दा अगाडि म भन्न चाहन्छु, हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामीलाई ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा स्मार्ट जीके फर you नामले फलो, लाइक, मेसेजहरू पठाउन सक्नुहुन्छ। टेलिग्राममा चाहिँ विभिन्न पिडिएफहरू राखिदिएका छौँ, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। र आजको सुरु गर्दाखेरि यो होमोफोन भनेको के होबाट सुरु गर्न चाहन्छु। यो होमोफोन चाहिँ दुईवटा शब्द मिलेर बनेको छ, होमो HOMO होमो र फोन्स। होमो भनेको चाहिँ सिमिलर वा उस्तै भन्ने बुझिन्छ र फोन्स भनेको चाहिँ आवाज भन्ने बुझिन्छ। यसलाई नेपालीमा हेर्नुभयो भने यो चाहिँ श्रुतिसम भिन्नार्थक शब्द हुन आउँछ। सुन्दाखेरि हेर्दाखेरि उस्तै देखिने तर त्यसको अर्थ चाहिँ फरक हुने र त्यसको स्पेलिङ पनि फरक हुन्छ। त्यस्तोलाई चाहिँ श्रुतिसम भिन्नार्थी शब्द वा होमोफोन्स भनेर भनिन्छ। र यो होमोफोन्सको विभिन्न मैले इक्जाम्पलहरू लिएर उपस्थित भएको छु आज, जसमा पहिलो रहेको छ एल। यहाँ स्पेलिङको फरक देख्न सक्नुहुन्छ। एल एउटा AIL L भनेको चाहिँ पेन अथवा पीडा भन्न सकिन्छ। त्यस्तै अर्को एल रहेको छ ALE, यहाँ चाहिँ स्पेलिङको फरक रहेको छ। र एल भनेको चाहिँ वाइन वा मदिरा भन्ने बुझिन्छ। त्यस्तै अर्को दोस्रो रहेको छ, एउटा छ एसए र अर्को छ एसे। यो एसएको ASSAY एसे भनेको चाहिँ टु टेस्ट अर्थात् परीक्षण वा जाँच गर्नु भन्ने बुझिन्छ एसे भनेको चाहिँ। त्यस्तै एसे भनेको चाहिँ रिटन कम्पोजिसन वा निबन्ध, नेपालीमा चाहिँ निबन्ध भनिन्छ एसे। त्यस्तै अर्को रहेको छ एड। यो AID add भनेको चाहिँ टु हेल्प अर्थात् मद्दत गर्नु भन्ने अर्थ लाग्छ। त्यस्तै AIDE एडको चाहिँ सहयोगी अर्थात् असिस्टेन्ट भन्ने बुझिन्छ। त्यस्तै अर्को हेर्नुभयो भने अर्को रहेको छ बर्थ। यसमा पनि स्पेलिङको मात्र भिन्न रहेको छ। BERTH birth भनेको चाहिँ बेड इन अ ट्रेन अर्थात् कुनै रेलभित्र जुन बस्ने वा सुत्ने पलङ जस्तै रहेको हुन्छ, बङ्क बेड रहेको हुन्छ, त्यसलाई चाहिँ बर्थ भनेर भनिन्छ। त्यस्तै BIRTH birth भनेको बिइङ बर्थ अथवा जन्मनु भन्ने बुझिन्छ। त्यस्तै अर्को हेर्नुभयो भने चाहिँ बो रहेको छ। बो एउटा स्पेलिङ रहेको छ BOUGH, त्यसको अर्थ चाहिँ ब्रान्च अफ अ ट्री रहेको छ, अर्थात् रुखको हाँगा भन्ने बुझिन्छ। त्यस्तै BOW बो भनेको चाहिँ बेन्ड अर कर्टिसी, झुक्नु वा आदर गरेर झुक्नु भन्ने बुझिन्छ। त्यस्तै अर्को शब्द रहेको छ बरो। BORROW वाला बरो भनेको चाहिँ टु टेक लोन अर्थात् उधारो वा सापट लिनु भन्ने बुझिन्छ। त्यस्तै BURROW बरो भनेको चाहिँ खाल्डो वा प्वाल भन्ने बुझिन्छ, अ होल। त्यस्तै अर्को रहेको छ सेल। तपाईँले याद गरिराख्नुभयो होला, मैले उच्चारण गर्दाखेरि तपाईँले जुन रहेको छ यहाँ इक्जाम्पलहरू त्यसमा चाहिँ उस्तै सुनिनुहुन्छ। यो जुन रातो अक्षरले मैले लेखिरहेको छु एक एक लाइनमा, त्यसमा चाहिँ उस्तै साउन्ड गरिन्छ, सिमिलर साउन्ड हुन्छ, तर यसमा स्पेलिङ पनि फरक छ र अर्थ पनि फरक रहेको छ, उच्चारण पनि फरक रहेको, उच्चारण चाहिँ उस्तै छ तर त्यसको अर्थ चाहिँ फरक रहेको छ र साथसाथै स्पेलिङ पनि फरक रहेको छ। अर्को हेर्नुभयो भने सेल रहेको छ। CELL को मिनिङ चाहिँ कम्पार्टमेन्ट रहेको छ, अर्थात् कक्ष भन्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै अर्को रहेको छ SELL sale. यो SELL सेलको चाहिँ भेन्ड अर्थात् बेच्नु भन्ने हुन्छ। यो अर्को CELL को चाहिँ जुन कोषाणु वा कोष भन्ने पनि अर्थ लाग्छ, हाम्रो रेड ब्लड सेल भने जस्तै CELL sale.
त्यस्तै अर्को रहेको छ SAIL sale. Sale भनेको चाहिँ जहाजमा यात्रा गर्नु भन्ने बुझिन्छ अथवा टु बिगिन अ भोएज। त्यस्तै आठौँ रहेको छ साइट, जसमा पहिलो रहेको छ CITE site भनेको चाहिँ कोट गर्नु अर्थात् उद्धरण गर्नु, यो फलानुले लेखेको वा भनेको भनेर कोट गर्नुलाई चाहिँ साइट भनिन्छ, CITE। त्यस्तै अर्को रहेको छ SITE site, यो भनेको चाहिँ प्लेस अथवा ठाउँ भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ SIGHT site, यो भनेको चाहिँ भ्यू अथवा दृश्य भन्न सकिन्छ। त्यस्तै अर्को रहेको छ कम्प्लिमेन्ट। कम्प्लिमेन्टमा पनि यहाँ तपाईँहरूले स्पेलिङ फरक देख्न सक्नुहुन्छ। कम्प्लिमेन्ट COMPLEMENT, कम्प्लिमेन्टको अर्थ चाहिँ that which makes complete अर्थात् पूर्णता प्रदान गर्ने चिज भन्ने बुझिन्छ यो कम्प्लिमेन्टको चाहिँ। त्यस्तै अर्को कम्प्लिमेन्ट रहेको छ COMPLIMENT, यो भनेको चाहिँ कम्प्लिमेन्ट भनेको चाहिँ प्रेज अर्थात् प्रशंसा गर्नु भन्ने रहेको छ। त्यस्तै दसौँ रहेको छ डिफर, जसमा DEFER डिफरको मतलब रहेको छ टु पोस्टपोन अर्थात् कुनै कामलाई चाहिँ स्थगित गरेर मिति पछि सार्नु भन्ने बुझिन्छ डिफर DEFER को चाहिँ। त्यस्तै DIFFER डिफरको चाहिँ टु डिसअग्री अर्थात् असहमति जनाउनु भन्ने बुझिन्छ। अब अर्को तर्फ लाग्छु। अर्को रहेको छ डिसेन्ट, जसमा DISSENT decent भनेको चाहिँ डिसएग्रिमेन्ट अथवा सहमत नहुनु, असहमति जनाउनु भन्ने हुन्छ। त्यस्तै DESCENT decent भनेको चाहिँ गोइङ डाउन, तल झर्नु भन्ने बुझिन्छ। त्यस्तै DECENT decent भनेको चाहिँ जेन्टल अथवा भलाद्मी भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ डोज, DOZE भनेको चाहिँ लाइट स्लिप अथवा हल्का निद्रा लाग्नुलाई चाहिँ DOZE dose भनिन्छ। त्यस्तै DOSE dose भनेको चाहिँ क्वान्टिटी वा मात्रा भन्ने बुझिन्छ। त्यस्तै अर्को रहेको छ 13औँ रहेको छ डिफाई, DEFY defy भनेको चाहिँ टु च्यालेन्ज अर्थात् चुनौती दिनु भन्ने बुझिन्छ। त्यस्तै DEIFY डिफाईको मिनिङ चाहिँ वर्सिप अर्थात् प्रार्थना वा पूजा गर्नु भन्ने बुझिन्छ। चौधौँमा हेर्नुभयो भने एलिसिट रहेको छ। एलिसिट भनेको चाहिँ ELICIT भनेको चाहिँ टु ड्र आउट वा केही कुरा निकाल्नु, झिक्नु भन्ने बुझिन्छ। त्यस्तै ILLICIT इलाइसिट भनेको चाहिँ अनलफुल वा अवैध वा गैर कानुनी भन्ने बुझिन्छ। त्यस्तै अर्को 15औँ हेर्नुभयो भने एलिजिबल रहेको छ। ELIGIBLE eligible भनेको चाहिँ फिट टु बी चोजन अर्थात् योग्य मानिस भन्ने बुझिन्छ अथवा योग्य कुनै कुरा योग्य हुनुलाई चाहिँ एलिजिबल ELIGIBLE eligible भनिन्छ। त्यस्तै ILLEGIBLE illegible भनेको चाहिँ not clear enough to be read, प्रष्टसँग पढ्न नसकिने खालको केहीलाई इलिजिबल भनेर भनिन्छ। त्यस्तै 16औँ रहेको छ एमिनेन्ट, EMINENT eminent भनेको चाहिँ फेमस एन्ड रेस्पेक्टेड पिपल भन्ने बुझिन्छ, प्रबुद्ध अथवा प्रतिष्ठित व्यक्ति भनेर बुझिन्छ एमिनेन्टको चाहिँ। त्यस्तै IMMINENT imminent भनेको चाहिँ अबाउट टु ह्यापन, केही कुरा हुन लाग्यो भने त्यसलाई चाहिँ इमिनेन्ट भनेर भनिन्छ। त्यस्तै 17 रहेको छ फेन, FAIN फेनको अर्थ रहेको छ विलिङ, इच्छुक वा तत्पर भन्न सक्नुहुन्छ। त्यस्तै FEIGN फेनको चाहिँ टु प्रिटेन्ड, बहाना गर्नु भन्ने बुझिन्छ। त्यस्तै 18औँमा हेर्नुभयो भने 18औँमा रहेको छ फ्याटल, जसमा FATAL फ्याटल भनेको चाहिँ डेडली अर्थात् घातक वा ज्यान लिने खालको भन्ने बुझिन्छ भने FETTLE फेटल भनेको चाहिँ इन गुड फिजिकल कन्डिसन अर्थात् राम्रो शारीरिक अवस्था भएकोलाई चाहिँ फेटल भनेर भनिन्छ। 19औँमा हेर्नुभयो भने फेज रहेको छ। FAZE phase भनेको चाहिँ इम्प्याक्ट वा प्रभाव अर्थ लाग्छ भने PHASE फेजको चाहिँ स्टेज अर्थात् चरण वा स्थिति भन्ने बुझिन्छ। 20औँ नम्बरको तपाईँहरूले हेर्नुभयो भने रहेको छ गिल्ड, GILD गिल्डको अर्थ रहेको छ कभर विथ गोल्ड लिफ अर्थात् सुनको जलप लाएको, सुनको पत्र लाएको भन्ने बुझिन्छ। भने GUILD guild भनेको चाहिँ सोसाइटी फर म्युचुअल हेल्प, आपसी हित र सहयोगको लागि बनेको समुदाय, समाज वा संस्था भन्ने बुझिन्छ। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। अर्को रहेको छ 21 नम्बरमा ग्याम्बल, GAMBOL, ग्याम्बलको अर्थ रहेको छ जम्प अबाउट प्लेफुल्ली, अर्थात् हाँसखेल गर्दै उफ्रिनु, रमाउनु भन्ने अर्थ लाग्छ। त्यस्तै ग्याम्बल GAMBLE ग्याम्बलको अर्थ रहेको छ गेम्स अफ चान्स वा जुवा भन्ने बुझिन्छ। त्यस्तै 22औँमा हेर्नुभयो भने ग्रिट रहेको छ, GREET ग्रिटको अर्थ चाहिँ टु welcome वा स्वागत गर्नु भन्ने बुझिन्छ भने GRIT ग्रिटको अर्थ चाहिँ रेसोल्युसन वा सङ्कल्प भन्न सक्नुहुन्छ। त्यस्तै 23औँमा रहेको छ हेल, HALE हेलको अर्थ रहेको छ स्ट्रङ एन्ड हेल्दी, बलियो र स्वस्थ भन्ने बुझिन्छ भने HAIL hail भनेको चाहिँ फ्रोजन रेनड्रप्स अर्थात् असिना भन्ने बुझिन्छ। त्यस्तै अर्को रहेको छ 24औँमा होर्ड, HOARD hoard भनेको चाहिँ टु स्टोर रहेको छ, जम्मा गर्नु, सङ्कलन गर्नु। त्यस्तै HORDE होर्ड भनेको चाहिँ ग्याङ, गिरोह, टोली, दल भन्न सक्नुहुन्छ, त्यो भनेको चाहिँ HORDE होर्ड। त्यस्तै अर्को 25औँ रहेको छ ह्यु, HEW भनेको चाहिँ ह्यु भनेको चाहिँ टु कट डाउन अर्थात् काट्नु भन्ने बुझिन्छ। त्यस्तै अर्को रहेको छ HUE ह्यु, त्यो भनेको चाहिँ लाउड नोइज, चर्को आवाज वा हो हल्ला भन्ने बुझिन्छ। त्यस्तै 26औँ रहेको छ आइडल, आइडलमा पनि यहाँ स्पेलिङ तिनवटा रहेको छ। IDLE idle भनेको चाहिँ लेजी वा आलसी, अल्छी भन्न सक्नुहुन्छ। त्यस्तै IDOL idol भनेको चाहिँ इमेज वा प्रतिमा, मूर्ति भन्ने बुझिन्छ। त्यस्तै IDEAL ideal भनेको चाहिँ अ मोडल अफ पर्फेक्सन, आदर्श व्यक्ति पनि भन्न सक्नुहुन्छ। त्यस्तै 27औँमा रहेको छ इन्जिनियस। यो इन्जिनियसमा चाहिँ INGENIOUS इन्जिनियसको अर्थ चाहिँ क्लेभर एट फाइन्डिङ सल्युसन, समाधान खोज्न सिपालु भन्ने बुझिन्छ भने अर्को स्पेलिङ रहेको छ INGENUOUS। यहाँ फरक देख्नुहुन्छ तपाईँहरूले स्पेलिङ I र युमा चाहिँ। यो वाला इन्जिनियस INGENUOUS को अर्थ रहेको छ इनोसेन्ट वा निर्दोष। त्यस्तै 28औँमा हेर्नुभयो भने जेलस रहेको छ। JEALOUS वाला जेलसको अर्थ रहेको छ एन्भियस वा ईर्ष्यालु। त्यस्तै ZEALOUS जेलसको चाहिँ एन्थुजियास्टिक, जोसिलो वा उत्साही भन्ने बुझिन्छ। त्यस्तै 29औँको हेर्नुभयो भने माइट रहेको छ। यसमा पनि तिनवटा फरक स्पेलिङ रहेको छ। एउटा रहेको छ MITE might, जसको अर्थ रहेको छ स्मल कन्ट्रिब्युसन, सानो योगदान। त्यस्तै MIGHT might, जसको अर्थ रहेको छ स्ट्रेन्थ वा ताकत, बल। त्यस्तै MIGHT कै अर्को अर्थ रहेको छ मेबी वा हुन सक्छ भनेर भनिन्छ, त्यसलाई माइट भनिन्छ। त्यस्तै 30औँमा हेर्नुभयो भने ओर रहेको छ। एउटा ओर रहेको छ OAR ओर, त्यसको अर्थ रहेको छ बोट प्याडल अथवा डुङ्गा खियाउने जुन लट्ठी हुन्छ, माथि मसिनो अनि तल चाहिँ अलि ब्रड खालको, जसले चाहिँ डुङ्गा खियाउन मद्दत गर्छ, त्यसलाई चाहिँ ओर भनिन्छ, OAR ओर। त्यस्तै अर्को ORE ओर चाहिँ मिनरल वा खनिज भन्ने बुझिन्छ। अब लागौँ अर्को 31औँ शब्दतर्फ। 31औँ होमोफोन वा श्रुतिसम भिन्नार्थी शब्द रहेको छ पर्सनल। PERSONAL पर्सनलको मिनिङ रहेको छ प्राइभेट, अर्थात् निजी वा व्यक्तिगत कुरा भन्ने बुझिन्छ। अर्को पर्सनेल PERSONNEL, यो भनेको चाहिँ स्टाफ वा कर्मचारी हो, पर्सनेल र पर्सनल। 32औँ शब्द रहेको छ प्रिन्सिपल। प्रिन्सिपलमा यहाँ स्पेलिङ हेर्नुभयो भने PRINCIPAL र PRINCIPLE, जसमध्येमा PRINCIPAL प्रिन्सिपलको अर्थ रहेको छ मोस्ट इम्पोर्टेन्ट, अर्थात् अत्याधिक महत्त्वपूर्ण चिज वस्तु पनि हुनसक्छ, व्यक्ति पनि हुनसक्छ। त्यस्तै अर्को रहेको छ प्रिन्सिपल, PRINCIPLE principal, जसको अर्थ रहेको छ थ्योरी वा सिद्धान्त। त्यस्तै 33औँमा हेर्नुभयो भने प्र्याक्टिस रहेको छ। एउटामा PRACTICE practice रहेको छ, वे अफ डुइङ समथिङ, केही कुरा गर्ने तरिका वा कार्यान्वयन गर्ने तरिका, परम्परा, रीतिरिवाज पनि भनिन्छ प्र्याक्टिस। त्यस्तै PRACTISE भनेको चाहिँ do something repeatedly, केही कुरा बारम्बार गर्नु, अभ्यास गरिरहनुलाई चाहिँ प्र्याक्टिस, PRACTICE practice भनिन्छ। त्यस्तै 34औँमा हेर्नुभयो भने क्वेल रहेको छ, QUAIL। क्वेलको अर्थ चाहिँ सो फियर, डर, त्रास भय देखाउनु भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ क्वेल, QUELL, यसको अर्थ चाहिँ सप्रेस वा दबाउनु, दमन गर्नु भन्ने बुझिन्छ। त्यस्तै 35औँमा हेर्नु भने रिप रहेको छ। एउटा REAP रिपको अर्थ हुन्छ टु हार्भेस्ट वा फसल वा बाली काट्नु। त्यस्तै RIP रिपको चाहिँ टियर अर कट, च्यात्नु, फाड्नु भन्ने बुझिन्छ। त्यस्तै 36औँ रहेको छ स्टेसनरी, STATIONARY, स्टेसनरीको मिनिङ चाहिँ not moving अर्थात् स्थिर वा अचल भन्ने बुझिन्छ भने अर्को रहेको छ STATIONERY stationery, त्यसको मिनिङ रहेको छ रिडिङ एन्ड राइटिङ मेटेरियल्स, लेखपढ गर्ने सामग्री। त्यस्तै 37औँमा हेर्नुभयो भने ट्याम्पर रहेको छ, TAMPER ट्याम्परको अर्थ चाहिँ इन्टरफियर विथ वा हस्तक्षेप गर्नु भन्ने बुझिन्छ भने TEMPER टेम्परको चाहिँ मेन्टल डिस्पोजिसन अर्थात् मिजाज वा मानसिक स्वभाव पनि भन्न सक्नुहुन्छ। त्यस्तै 38औँ रहेको छ अर्बन, URBAN urban भनेको अ सिटी अर टाउन, सहर भन्ने बुझिन्छ। त्यस्तै URBANE urban भनेको चाहिँ पोलाइट वा नम्र, भद्र भन्ने बुझिन्छ। 39औँ हेर्नुभयो भने भेन रहेको छ, VAIN van भनेको चाहिँ विदाउट युज, व्यर्थ, व्यर्थ भनेर बुझ्न सक्नुहुन्छ भने अर्को रहेको छ VEIN vein, VEIN भेनको अर्थ चाहिँ ब्लड भेसल वा नसा भनेर बुझिन्छ। त्यस्तै अन्तिम रहेको छ वेभ। वेभको पनि धेरै मिनिङहरू रहेको छ, जसमा WAVE वेभको चाहिँ मुभ टु एन्ड फ्रो, अगाडि पछाडि गर्नु, त्यस्तै तरङ्ग, लहर, हात हल्लाउनु, जेस्चर भनेको चाहिँ हाउभाउ रहेको छ, त्यो हात हल्लाउने हाउभाउ। त्यस्तै WAIVE को चाहिँ टु लिभ अर्थात् छोड्नु वा बन्द गर्नु रहेको छ। साथसाथै मैले तपाईँहरूलाई आज होमवर्क पनि राखिदिएको छु, जुन मैले अघि अर्थहरू भनिदिइसकेको थिएँ। डिसेन्ट र इन्जिनियस, DISSENT decent र INGENIOUS ingenious, यो दुईटा शब्दको चाहिँ तपाईँहरूले सेन्टेन्स बनाएर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हस् त, यसका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला, कमेन्ट, सजेस्ट र सेयर पनि गर्न सक्नुहुन्छ। साथसाथै हामीलाई ट्विटर, इन्स्टाग्राम, फेसबुक र टेलिग्राममा स्मार्ट जिके फर you भनेर छ, त्यहाँ गएर लाइक, फलो, सजेस्ट, मेसेजहरू पठाउन सक्नुहुन्छ। साथसाथै मनोहर सरलाई मनोहर झा 4मा तपाईँहरूले फलो, लाइक, मेसेज गर्न सक्नुहुन्छ। उहाँको फेसबुक पेज रहेको छ त्यो। हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।